कहाँबाट जाने? झ्यालबाट जाने सक्दैन। म झन् कतै हिँड्नै सक्दैन।
छैन, केही छैन, अझै होला भन्ने हो, बसिराखिएको।
अब फेरि कहाँ जाने होला, फेरि आउँछ अब एक दुई हप्ता फेरि पार्टीको बास हुन्छ, त्यसपछि आयो सफा गर्यो फेरि बस्यो, फेरि सरकार चम्किन्छ, बस्ती उठाउनु पर्यो भन्छ, हामी गरौँ के?
डर त कति कति प्रेसर यसैले बढाएको छ।
अब डर त अब पहिला पनि अब डरै थियो, डर हुँदाहुँदै पनि अब घरबाट निस्केर हिँड्नुपर्ने अवस्था नै आयो होइन। अब एक तला त कुरै छोड्नुमा दुई तलासम्म पनि डुबान भयो।
अब भन्न त हामीलाई मोबाइलमा नै सतर्क अप्नाएर बस्नु भनिसक्नु भयो कि अहिलेदेखि। त्यो असार साउन झन् कस्तो होला त बर्खामा भन्नु। त्यो भाँडा भाँडामा हालेर राखेको छु। आइहाल्यो नि माटो।
पहिले नै प्री प्लान हुनुहुन्छ तपाईँहरू?
त्यही पहिल्यैदेखि नै हामीले अलिकति खानालाई मात्र झिकेको छौँ सामानहरू होइन, भएको नि यति नै हो, भएको त्यति नै त्यति नै प्याक गरेर राखेको छौँ
ए भनेपछि पहिलेदेखि नै सामानहरू प्याक गरेर रेडी नै हुनुहुन्छ कि बाढी आइहाल्यो भने हामी कति सेफ ठाउँमा जान्छौँ भनेर?
यो वर्ष पनि फेरि मनसुन आउँदैछ। अब कसरी तपाईँहरू राज्यले नै नगरे पनि तपाईँहरू चाहिँ कसरी जोगिएर बस्ने योजना बनाउनु भएको छ त? राज्यले त गर्छ गर्दैन थाहा छैन, आजको दिनसम्म केही प्रिप्लान गरेको छैन होइन।
थाहा छैन आफ्नो।
तपाईँहरू आफै चाहिँ अब पोहोरकै जस्तो भइहाल्यो भने यसो गर्नु पर्ला भनेर तपाईँहरूले केही सोच्नु भएको छ?
केही सोचेको छैन, आउँछ जान्छ भनेमा पुगेको छु हामी।
तपाईँहरूको चाहिँ यहाँभन्दा अन्त जाने विकल्पै छैन होइन?
छैन, कहाँबाट जाने? झ्यालबाट जाने सक्दैन। म झन् कतै हिँड्नै सक्दैन।
छैन, केही छैन, अझै होला भन्ने हो, बसिराखिएको छ।
जे आउँछ बिहोर्ने भनेर बस्नु भएको छ।
बेहोर्ने, अब बेहोर्न परिगयो नि।
धेरै छ नि म्याम, अब फेरि कहाँ जाने होला, फेरि आउँछ अब एक दुई हप्ता फेरि पार्टीको बास हुन्छ, त्यसपछि आयो सफा गर्यो फेरि बस्यो, फेरि सरकार चम्किन्छ, बस्ती उठाउनु पर्यो भन्छ, हामी गरौँ के? यस्ता युवाहरू छौँ, अब सबै खाडी मुलुक गएर अब केही होला भनेर यही बस्तीमा पनि गर्न खोज्यो।
छ नि नानी, डर त कति कति प्रेसर यसैले बढाएको छ। औषधि कहाँ गएर बस्ने हो भन्ने लागेको चिन्ता छ नि।
चिन्ता छ है?
गएर बस्ने ठाउँ छैन नानी, के गर्ने?
अब डर त अब पहिला पनि अब डरै थियो, डर हुँदाहुँदै पनि अब घरबाट निस्केर हिँड्नुपर्ने अवस्था नै आयो होइन। अब एक तला त कुरै छोड्नुमा दुई तलासम्म पनि डुबान भयो। अब अहिले पनि अब यो खोला जुन सरसफाइ गरिराखेको छ नगरपालिकाले, यो माटोहरू सबै खोलामा राखेर जस्तै अलिकति सानो पानी आउँदाखेरि पनि अब खोलाहरू चाहिँ अलिक बढी नै हुने भइराखेको छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ खोलाको माटो निकालिदिएर अलिक गहिरो बनाइदिएदेखि चाहिँ अलिक कम आउँथ्यो कि भन्ने त्यो पनि छ। अनि अब ढलहरू भन्नाले नि अब यो जस्तै अब हाम्रो चाहिँ कस्तो भयो भने माथि थापाथली अलि हाइट भयो, हाम्रो यो अलि होचो भयो। अनि विष्णुमतिर यो बल्खुले गर्दाखेरि उताबाट आएको पानीले चाहिँ त्यहाँ जुन त्यहाँ जमेर त्यो पानीको बाफले चाहिँ यतै फर्काउने भयो क्या। त्यसले गर्दाखेरि त्यो जम्मा भएर पनि हाम्रो यति डुबानमा। तर डर यसपालि पनि धेरै डर छ पोहोरको भन्दा पनि, अब यसपालि झन् डर छ, किनकि अब पोहोर चाहिँ धेरै डरै भयो। झन् त्यसले गर्दा अहिले झन् सानो बाढीमा पनि 2-3 खुड्किला आइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो खोलाको माटो निकालेर अलिकति गहिरो बनाइदियो भनेदेखि चाहिँ केही राहत हुन्छ कि भन्ने लाग्छ।
अनि सुरक्षित बस्ने अवस्था छ कि छैन?
सुरक्षित बस्ने अवस्था चाहिँ अब हामी पहिला चाहिँ यहाँबाट जस्तै डुङ्गा मार्फत घरको माथि माथिबाट नै निस्केर हामी त्यतिखेर चाहिँ माथि यो पार्टीभन्दा माथि माथितिर गएर बस्यौँ। अहिलेको लागि सुरक्षित अवस्था चाहिँ अब सोच चाहिँ एउटा कोठा लिएर कतै आफ्नो सामान सुरक्षित राख्न पाएदेखि हुन्थ्यो भन्ने सोच छ।
खास त त्यस्तो के गरेको छैन, तर अस्ति चाहिँ एउटा टेन्ट अनि ब्याग झोला बाढी आउँदा यसो आफूलाई चाहिने सामानहरू हाल्नु त्यो झोलामा भनेर त्यति ट्रेन र त्यो दिनुभएको थियो, त्यति हो।
कसले?
यहीँ बाँडिरहनु भएको थियो सबैलाई।
त्यही त, कुन संस्थाबाट?
त्यो त थाहा भएन, म जहाँ गएकी थिएन, बुवा जानुभएको थियो।
अहिलेदेखि नै।
हजुर।
अनि अब त्यो असार साउन झन् कस्तो होला त बर्खामा भन्नु त।
जे भने त्रास चाहिँ अझै छ।
त्रास नै छ कि पहिलाको त्रास घटे होइन, अब झन् त्रास भाँडा भाँडामा हालेर राखेको छु। आइहाल्यो नि माटो।
पहिले नै प्री प्लान हुनुहुन्छ तपाईँहरू?
त्यही पहिल्यैदेखि नै हामीले अलिकति खानालाई मात्र झिकेको छौँ सामानहरू होइन, भएको नि यति नै हो, भएको त्यति नै त्यति नै प्याक गरेर राखेको छौँ।
ए भनेपछि पहिलेदेखि नै सामानहरू प्याक गरेर रेडी नै हुनुहुन्छ कि बाढी आइहाल्यो भने हामी कति सेफ ठाउँमा जान्छौँ भनेर?
अब हामीलाई चाहिँ एउटा किनभने त्यो सेफ ठाउँ छ भन्ने थियो, अब त्यही पनि त्यहाँ बस्दा नि फेरि आउला कि भन्ने डर चाहिँ अझ बेसी बढेको कि, बेसी नै बढेको हेर्नु, बेसी नै छ पहिलाको हेऱ्यो।
हजुर। बेसी बढ्या छ है।
अब यी दराजहरू सबै खत्तम भएर बनाएन, मैले केही जोडेँ जस्तोमा छ म त्यस्तैमै बस्छु भनेर। अब खाइ नखाइ जम्मा पारेर हेर्नु, फेरि बाढी आउँछ लगिहाल्छ।
हजुर। लगिहाल्छ।
अब के गर्ने भन्नु त, बनाउन पनि थोरै दिनु पैसाले पुग्दैन, हामी चाहिँ अब गरिबलाई।